रोजगारीका लागि म्यानपावरबाट विदेश जाने चलन 50को दशकमा सुरु भएको हो। त्यस बेला विदेशिने नेपालीको संख्या वार्षिक झन्डै 50,000कै हाराहारीमा थियो। तर अहिले नेपाल सरकारबाट श्रम स्वीकृति लिएरै विदेशिने नेपाली युवाको संख्या वार्षिक 50 लाख बढी छ। नेपाल सरकारकै तथ्याङ्क हेर्ने हो भने 50 लाखको हाराहारीमा नेपाली युवा कामको खोजीमा खाडी मुलुकदेखि अमेरिका, अस्ट्रेलिया पुगेका छन्। तर यसभित्र पनि लाखौं युवा अवैधानिक तवरले विदेशिने गरेका छन्। अहिले दैनिक 1500 जना भन्दा बढी वैदेशिक रोजगारीमा जाने गरेका छन्। पछिल्लो दिनमा भिजिट भिसा, आजादी भिसा, रिप्लेस भिसा लगायतका विभिन्न सक्कली नक्कली भिसा देखाएर नेपालीहरू अलपत्र पार्ने गिरोह सक्रिय भएको वैदेशिक रोजगार विभागले बताएको छ।
काम गर्न जाने मान्छे तर अवैध तरिकाले चाहिँ उनीहरू चाहिँ भिजिट भिसामा अथवा चाहिँ अन्य पर्यटकीय भिसाहरूमा चाहिँ छिर्ने र त्यहाँ गइसकेपछि फेरि काम गर्ने चाहिँ गरी जाने किसिमको दोहोरो तरिकाहरू चाहिँ यो जुन नयाँ प्रवृत्ति देखिएको अहिले ठगहरूको।
भारतमा काम गरिरहेका र अवैधानिक तरिकाले अन्य देशहरूमा जाने नेपालीको संख्या पनि ठूलो छ। पर्यटन भिसा र विद्यार्थी भिसामा जाने र त्यहाँ रोजगार भिसा लगाएर काम गर्ने संख्या पनि उत्तिकै छ। वैदेशिक रूपमा नेपाल सरकारबाट श्रम अनुमति लिएर विदेशिने नेपालीले गाउँबाटै ठगिन सुरु हुन्छ। गाउँबाट साउसँग चर्को ब्याज त्यही पैसा म्यानपावरमा दिएर 10,000को रसिद लिएर श्रम स्वीकृति बनाउन पुग्छन्। त्यस्तै फ्री भिसा फ्री टिकट भए पनि अझै पनि 10,000 भन्दा बढी रुपैयाँ तिरेर वैदेशिक रोजगारीमा जाने गरेको भेटिएको मानव अधिकार आयोगले बताएको छ।
आज मूलत तीनटा कुरा हामीले अहिले पाएछौँ र हामी यसको रिपोर्ट पनि सार्वजनिक गर्छौँ। पहिलो चाहिँ धेरै नागरिकहरूको अहिले पनि, अब म यति उति भन्दिनँ, जुन फ्री भिसा फ्री टिकटको कुरा थियो, अहिले पनि मानिसहरूले कुनै न कुनै रूपले केही मानिसहरूले चाहिँ रुपियाँ बुझाएर आएको भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भयो।
वैदेशिक रोजगारमा जानेहरूले अध्यागमन विभागमा अन्य विभिन्न उद्देश्यको लागि जाने भन्दै कागजात पेश गर्ने र विदेशमा काम खोज्दै भौतारिने गरेको र काम तथा सम्बन्धित देशको कानुनका विषयमा राम्रोसँग जानकारी राखे नराखेको विषयमा सोधपुछ गर्दै आएको भए पनि विभागलाई छल्दै पर्यटन भिसामा जाने गरेको र विदेश पुगेर समस्यामा परेको अध्यागमन विभागले बताएको छ।
यो विदेश जाने सिलसिलामा, कामको सिलसिलामा भन्दा पनि अन्य विभिन्न उद्देश्यले जाने तर काम खोज्दै भौतारिने प्रवृत्ति पनि एकातिर देखिएको छ।
यस्तो समस्यामा सबैभन्दा बढी महिला पर्ने गरेका छन्। गत वर्ष वैदेशिक रोजगारीमा जान 7 लाख महिलाले राहदानी बनाएको देखिन्छ, जसमध्ये 3 लाख मात्रै वैध तरिकाले रोजगार तथा अध्ययनका लागि गएको सरकारी तथ्याङ्क छ। तर बाँकी नेपालमा छन् या विदेशमा सरकारसँग कुनै तथ्याङ्क छैन। क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।